Welcome back to my YouTube channel. म चाहिँ सम्रिका श्रेष्ठ लामा। आज चाहिँ म मम्मीको फर्मको बारेमा केही भिडियो लिएर आएको छु है। योभन्दा अगाडिको बाख्राको फर्म, हाम्रो मम्मीको फर्मको भिडियोमा चाहिँ एकदमै धेरै लाइक भ्युज आएको थियो अनि कमेन्टमा पनि एकदम धेरै माया देखाउनु भएको छ हजुरहरूले। हाम्रो पहिलाको भिडियो हेरेर चाहिँ तपाईँहरूलाई धेरै कुरा जान्न बुझ्न मन लागेको रहेछ, त्यही भएर यो भिडियो चाहिँ हजुरहरूको लागि है त। म चाहिँ आज मम्मीले कसरी सुरुबाट, हाम्रो मम्मीले कसरी सुरु गर्नुभयो, बाख्रा कतिवटा हालेर स्टार्ट गर्नुभएको थियो, अहिले कतिवटा छ, योभन्दा पहिला लटमा कतिवटा बेच्नुभयो, अनि हामीलाई वडाबाट कति पर्सेन्ट आयो, हामीले कति पर्सेन्ट हाल्नु पर्यो, सबै चाहिँ यो भिडियोमा मैले लिएर आएको छु है त। जाउँ न त बाख्रा खोरतर्फ। अब कति पछि आएको यिनीहरू, अनि किन जुध्या है यो दुइटा? नयाँ भएर। यसको सिङ त कत्रो छ है मम्मी, घोप्छ तिनीहरूलाई। यिनीहरू त ज्ञानी रहेछ है, खान थालिसक्यो यिनीहरूले चाहिँ।
पहिला
हेर मम्मी, हातले उ गरेको।
के?
त्यसो गरेपछि खाँदैन होइन?
पहिल्यै यहाँ ल्याएर।
फेरि बास। खै त बासेन त, भर्खर बास्दै थियो। बास बास। कुखुरी कहाँ भन् फेरि। गुड बोय भन्ने बित्तिकै बास्दो रहेछ। बाबुले पनि कुखुरी कहाँ गर भनेर गरेको हो छोरा। ओ, तिमीले भनेको मानेछ त। फेरि गर त कुखुली कहाँ, गरिदेऊ त कुखुली कहाँ। ए भाले भन्देऊ न।
ए भाले।
गर्छ अब हेर है। कुखुली कहाँ गर्छ अब है। ओ, देख्यो? गर्यो त। ह्याप्पी? ह्याप्पी? सबजना। अँ, भने
यिनीहरूको सन्तान एक लाइन हो नि त्यो पछाडि।
यिनीहरूकै सन्तान हो यो सबै, यसको सन्तान हो यो। ए, यो चाहिँ माउ, अरू सबै यसको सन्तान। एउटै ठाउँमा बसेर पो खाइरहेको रहेछ। यहाँ चाहिँ सबै यताको काम चाहिँ सबै भइसक्यो। उता चाहिँ एक लाइन डुड हान्न अझै बाँकी छ।
अझै एउटा तिरपाल हाल्नुपर्छ।
अझै एउटा तिरपाल हाल्नुपर्छ। ड्याडी चाहिँ यहाँ ढुङ्गा मिलाउँदै हुनुहुन्छ। मम्मी, तपाईँको पहिलाको भिडियो एकदम मन पराइदिनु भएको छ है सबैजनाले, अनि फेरि अर्को भिडियो पनि लिएर आउनु भनेर मलाई कमेन्टहरू गर्नुभएको थियो। अब राम्रो कमेन्ट नै आछ, नराम्रो कमेन्ट नै आछ है। अब नराम्रो कमेन्टलाई चाहिँ इग्नोर गर्ने हो हामीले।
अनि तपाईँले सुरुमा कतिवटा बाख्राहरू हालेर सुरु गर्नुभएको हो?
सुरुमा सबभन्दा पहिला वैशाखमा सुरु गर्दा दुईटा बाख्रा, दुईटा माउ, अनि बच्चाहरू चाहिँ एउटाको चारवटा, एउटाको दुईटा गरेर छवटा बच्चा दुईटा माउ लिएर आएको निजगढबाट। एउटा माउको 30,000 तिरेर लिएर आएको, चारवटा बच्चा बोका बोका भएर ऊ त्यो माउलाई सेतो माउ।
निजगढबाट? सेतो माउ?
अनि त्यसपछि त्यसलाई लिएर आएँ, तिनवटा माउ राखेको, तिनवटा माउबाट बढाउँदा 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 40वटा भएको थियो। 40वटामा एक लट मैले 20वटा बेचेँ, 4.5 लाख रुपियाँ आयो। पोहोर वैशाखबाट सुरु गरेको। अनि त्यसपछि अब अहिले चाहिँ वडाबाट दुईवटा बाख्रा आएको थियो थपी।
यो ओडाबाट पनि कसरी आयो अनि तपाईँले कति हाल्नुभयो?
यो र यो ए यो मैले बाख्रा पालन गरे भएर 25% हाम्रो, 25% वडाबाट।
अनि
अनि राम्रै खालको राम्रै जातको ल्याउँछु भनेर सिमलथली बयर फार्मबाट लिएर आएको दुईवटा बाख्रा जोखेर ल्याएको यो दुईवटा।
अनि किलोको कसरी पर्यो भनेर पनि आएको थियो कि कमेन्ट।
ए 1200 भनेको थियो, मिलाउँदा मिलाउँदा 800 रुपियाँ पऱ्यो मलाई किलोको। किलोको 800 रुपियाँ पऱ्यो। एउटै बाख्रा 40 किलो, 43 किलो, 47 किलो हुँदो रहेछ। दुईवटा बाख्रा त्यहाँबाट लिएर आएँ।
तपाईँलाई चाहिँ सिमलथली जसरी नै ठुलो फर्म खोलेर पाल्न मन लाग्छ?
मन लाग्छ तर सकिँदैन त्यति धेरै लगानी अहिले मैले सक्दिनँ। अहिले अब यही थोरैबाट बढाउँदै बढाउँदै लाने हो।
त्यही भएर थोरैबाट सुरु गर्नुभयो।
अब अहिले चाहिँ सबै ब्याउनी छ, यो पनि ब्याउनी छ, यसले तिनवटा पाउँछ, ऊ त्यो पनि ब्याउनी छ, त्यसले चारवटा पाउँछ, त्यो ब्याउने बेला अलिक भएको छैन।
भएको छैन।
यो पनि ब्याउनी छ,
यो सानो पनि भ्याउने छ, यो पनि भ्याउने छ,
अनि यो पनि ब्याउनी छ, ऊ त्यो सानो पाठी पनि ब्याउनी छ, यो पनि ब्याउनी भइसक्यो, ल्याइकन ब्याउनी भइसक्यो।
त्यो खैरी पाटी यो पनि अहिले हामीले ओडाबाट पाएकोबाट।
अब बाँकी भनेको एउटा, दुईवटा, तिनवटा, चारवटालाई ब्याउनी हुनु बाँकी छ। अब यिनीहरूबाट सबैले चारवटा तिनवटा पाइहाल्छ, फेरि भरिन्छ खोर त। छवटा खसी छ अहिले चाहिँ, छवटा खसी छ, अरू सबै बाख्रा छ। जम्मा जम्मी गरी 17-16वटा जति बाँकी छ अहिले चाहिँ।
बाँकी छ। अनि तपाईँले पहिलाको लट चाहिँ कति बेच्नुभयो?
अहिले यो पहिलाको लटको एक लट 20वटा बेचेँ, 4.5 लाखको, एक लट 1,25,000को बेचेँ, अनि एक लट 20,000को बेचेँ, एक लट फेरि 45,000को बेचेँ।
ए अनि कतिको दुःख हुन्छ, कतिको गाह्रो हुन्छ?
त्यति चाहिँ मैले व्यापार गरिसकेँ। दुःख त हुन्छ नि, अब जङ्गलबाट घाँस ल्याउनु पर्यो, खुवाउनु पर्यो, दाना चोकर टाइममा खुवाउनु पर्यो, चोकर पानी पिठो पानी दिनको दुईचोटि खुवाउनु पर्यो, घाँस खुवाउनु पर्यो।
अहिले फेरि जङ्गल बन्द गरेको छ, घाँसहरू काट्न दिँदैन।
जङ्गल बन्द गरे भएर मैले खसी बोका बेचेँ। अब ठुल्ठुलो भइसकेको थियो, खोरमा पनि नअट्ने भइरहेको थियो, फेरि धेरैले ब्याउनु पर्ने थियो। यो छवटा ब्याउने भयो भएर त्यतिखेर बेचेको मैले 20वटा चाहिँ। अब फेरि ब्याउने भट्टाभट छ। अब छवटा छँदैछ खसीहरू, यो ठुल्ठुलो हुन्छ। यो लटको चारवटा छ, एउटै माउको चारवटा छ, अनि अरू मसिनो मसिनो ठुलो हुँदै गर्छ, ठुलो ठुलो बेच्दै जाने, त्यसरी बढाउने।
ए फेरि पाउँदै गर्छ अर्कोले होइन,
धेरै धेरै जम्मा गरेर राख्नु त सकिँदैन, अब घाँस ल्याउनु पर्छ, गाह्रो छ, एक्लै हो, अलिअलि बुढोको साथ सपोर्ट हो, अब गर्नुहुन्छ।
गाह्रो छ। बाबाले पनि सपोर्ट गर्नुहुन्छ। यो खोरहरू सबै हाम्रो ड्याडीले बनाउनु भएको हो, बनाउनु चाहिँ
बुढाबुढीको साथ सपोर्ट हो। एकजना बहिनी छ, कहिलेकाहीँ यसो जङ्गल जानलाई सजिलो।
काम गर्नुहुन्छ। अनि तपाईँले कति टाइम खुवाउनुहुन्छ, के के खुवाउनुहुन्छ यिनीहरूलाई? अब पोषक आहारहरू के के हुन्छ भन्नुहोस् न।
यिनीहरूलाई बिहान उठ्न साथै पहिला खोरबाट झिकेर बाहिर ल्याउने, अनि घाँस एक लट दिने। घाँस दिएपछि यो ढुटो जस्तो छ भुसा, भुसा चाहिँ यहाँ थियो खोइ, यहाँ छ यस्तै यो भुसा, यो चनाको के भन्छ मुसुरोको भुसा काटेर यस्तो बोरामा तयारी नै पाउँछ, त्यो किनेर ल्याएर राखेको छ। त्यो खुवाउने, एक लट त्यो खुवाउने, एक लट हरियो घाँस खुवाउने, दिउँसो फेरि एक लट पानी खुवाएपछि हरियो घाँस खुवाउने, अनि बेलुका फेरि चोकर, च्याख्ला, मकैको पिठो, मकै, अनि सबै मिक्स गर्ने, गहुँ मिसाएर अनि अलिअलि हुने गरी सबैलाई बाँडेर खुवाउँछु।
अनि अहिले तपाईँले नयाँ ब्याडको लागि बोका ल्याएर राख्नु भएको छ नि,
यो ल्याएको छ नि नयाँ बोका, यो काले ए काले, यो 25,000मा लिएर आएको।
कति जति पर्यो तपाईँलाई यसको? 25,000मा लिएर आएको। कति राम्रो है, कान हेर्नु न कति लामो लामो, खुट्टा पनि लामो लामो।
यो चाहिँ एकदम राम्रो उन्नत जातको रे भनेर लिएर आएको, फार्मबाटै किनेर ल्याएको हो।
तपाईँलाई चाहिँ खासमा पाल्नु पर्ने चाहिँ कुन जातको तपाईँलाई एकदम मनपर्ने, राम्रो हुने?
मलाई एकदम राम्रो लाग्ने, सिरोही राख्न मन छ, सिरोही छैन।
अनि यिनीहरूलाई घाँसहरू अनि यो पिठोहरू मात्रै हो कि यिनीहरूलाई औषधि उपचार गर्नुपर्छ, कति कति महिनामा गर्नुपर्छ, के गर्नुपर्छ भनिदिनुहोस् न। अब हाम्रो नयाँ भ्युवर्सहरूलाई एकदम बाख्राको बारेमा जान्न मन लागिरहेको थियो, अनि सबैजनाले कमेन्ट गर्नुभएको छ अर्को भिडियो ल्याउनु, लामो भिडियो ल्याउनु, यसको बारेमा सबै भन्नुहोस् भनेर भन्नुभएको छ, भन्नुहोस् न।
ए, यिनीहरूलाई चाहिँ 3-3 महिनामा जुगाको दबाई खुवाउनु पर्यो होइन।
कति मजाले बसे।
अनि 3 महिनामा जुगाको दबाई खुवाउने, 3 महिनामा जुगाको दबाई खुवाएपछि लिभर टोनिक खुवाउनु पर्यो। समय अनुसारले यिनीहरूलाई रोगहरू लाग्छ, किर्ना उपियाँहरूको औषधि गर्नुपर्छ,
एउटा डक्टर हामीले यसरी धेरै पालिसकेपछि एउटा डक्टर राख्नै पर्छ है।
राख्नुपर्छ। अहिलेसम्म चाहिँ राख्नु परेको छैन, मैले हेरिरहेको छु, आफूले अन्दाज गरेर लेखेर राख्छु, यसलाई खुवाएँ यसलाई खुवाएँ औषधि यति महिना भयो भनेर बिर्सिन्छ भनेर।
अहिलेसम्म राख्नु परेको छैन, बिर्सिन्छ फेरि।
अब त्यसरी हेरेर त अब यसपालि सबैको रोग लाएर वरिपरिको मऱ्यो, मेरो केही पनि भएन।
है।
औषधि उपचार टाइममा गर्नु पर्यो, बिमा गरिरहेको छु।
अहिलेसम्म सबैको बिमा गरिरहेछ।
सबैको बिमा छ, सानो सानो बच्चाहरूको चाहिँ छैन, बोकाको छ, यिनीहरूको छ।
खसीको त बिमा गर्छ कि गर्दैन?
खसीको गर्दो रहेनछ।
गर्दो रहेनछ। ए,
खसीको अब पाल्ने हिसाबले ब्याडे बोकाको गर्ने रहेछ, बाख्राको गर्ने रहेछ बिमा चाहिँ।
अनि कतिको फाइदा हुँदो रहेछ कि घाटा हुँदो रहेछ कि के हुँदो रहेछ
मेहनत गर्नु पर्यो, आफूले स्याहार्नु पर्यो, घाँस ल्याएर खुवाउनु पर्यो टाइम टेबलमा, रोग लाग्नु दिनु भएन, मर्नु भएन, फाइदा त मजाले हुन्छ, डबल हुन्छ, डबल ठ्याक्क ल्याएको भन्दा डबल हुन्छ।
है? हाम्रो विदेशबाट पनि धेरैजनाले हेर्नु हुँदो रहेछ हाम्रो भिडियो। अनि कोरियाबाट पनि एउटा दाइले अब नेपाल आएर तपाईँको फार्म भिजिट गरेर यसै गरी पाल्न मन लाग्छ भनेर भन्नुभएको थियो।
पाल्नु रहर भएको चिज गर्ने हो। मलाई पनि धेरै इच्छा थियो पहिल्यैदेखिबाट, पहिला पनि एकचोटि 10वटा पालेको थिएँ, अनि त्यही समस्या घरकै समस्या परेर मैले बेचिदिएँ, पालिनँ, उता बनेपा जानुपर्ने थियो, त्यही भएर पालिनँ, बेचेँ। अब फेरि आएँ, अनि के गर्ने के गर्ने रहर भयो, पाल्न मन लाग्यो, फेरि पालेको। अनि अब अहिले चाहिँ अलिक धेरै पाल्नु मन छ, झरीको टाइममा अब चराउनु जान मिलेन, दिनभरि खोरमा राखेर खुवाउन सक्नु पऱ्यो, जङ्गल बन्द गरेर। अब भुसा मात्र खुवाएर किनेर खुवाएर त फाइदा धेरै हुँदैन, त्यही भएर थोरै राखेको अहिले।
हुँदैन।
अहिले चाहिँ घटाइराखेको छ, गर्मी पनि छ अलि धेरै।
ए, अब तपाईँसँग चाहिँ अब बजेटले पुग्यो भने, बजेटले धान्यो भने तपाईँ चाहिँ अब 50वटा 100वटा ठुलो फर्म खोलेर पाल्न मन छ?
50वटा पाल्न मन छ, 50वटा मैले सक्ने 50वटा चाहिँ मेरो क्यापेसिटीले भ्याउँछ।
भ्याउँछ
दाना चोकर खुवाउन सक्नु पऱ्यो वर्षभरि। ए आज पाल्यो भोलि पैसा आउने चिज होइन यो, एक वर्ष पालेर त्यसलाई बेचेपछि अनि बल्ल लगानी उठाउँदै उठाउँदै जाने हो थोरै थोरै गरेर।
होइन?
मलाई त यो संरचनाहरू बनाउनै टाइम लाग्यो नि त, ए बाँस सास ल्याउने, अझ यहाँ टनेला हाल्छु भनिरहनु भएको छ, बाबा आउनु भएको, अब फुर्सद हुनु पऱ्यो।
ड्याडी चाहिँ काठमाडौँ जानुभएको थियो अनि अहिले चाहिँ काठमाडौँबाट आउनु भएको छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ यो राम्रोसँग बनिसकेको थिएन, अहिले चाहिँ ड्याडी आएर यतिको बनाउनु भएको छ। अनि अझ यतापट्टि पनि हाल्न बाँकी छ नि होइन?
उनीहरूलाई खाना खाने ठाउँ छुट्टै चाहियो, सुत्ने ठाउँ छुट्टै चाहियो।
यता पनि अझ मिलाउन बाँकी छ ठाउँ।
यिनीहरू फोहोरमा बस्दैन, बाख्रा भनेको सफा ठाउँमा सुक्खा ठाउँमा बस्ने जात हो। अब अलिकति हिलो भयो भने यिनीहरूले खाँदैन बस्दैन पनि, चिसो पनि चिसो चाँडै लाग्छ।
चिसो पनि चाँडै लाग्छ,
रुगा लागिहाल्छ, रुगा लाग्यो भने म त सन्चो ल्याइरहेको छ, नाकतिर दलिदिन्छु अलिअलि, रुगा लागेको हराउँछ।
अलिअलि घरेलु पनि गर्नुपर्छ।
अनि खोक्यो ओऱ्यो भने बेसार राखेर पानी खुवाइदिन्छु यसलाई।
अनि बच्चा पाइसकेपछि चाहिँ यिनीहरूलाई के के गर्नुपर्छ?
ए बच्चा पाएपछि गाह्रो भयो, बच्चा पाएपछि त्यसलाई टाइम टाइममा डोकोमा थुनेर आएर दुध खुवाउनु पऱ्यो, फेरि ठुलोहरूले कुल्ची देला हान्देला, कुनैलाई नपुग्ने छ भने आफूले हेरेर किनेर ल्याएर पनि खुवाउनु पऱ्यो।
दुध पनि नपुग्न सक्छ।
गाउँघरतिर अलिक जग्गा जमिन टन्न भएर खेतीपाती आफ्नो छ, एउटा भैँसी पनि पाल्यो भने चाहिँ गजब हुन्छ। त्यसकै दुध खुवायो, बच्चालाई हुर्कायो, अनि आफ्नो बारीमा भएको चिज उत्पादन भएको चिजहरू खुवाउन पायो, किन्नु परेन, डबल होइन टेबलै फाइदा हुन्छ त्यसरी गऱ्यो भने चाहिँ।
यिनीहरूले फालेको जति है। ल, आजको लागि चाहिँ यति नै है। ल, thank you, bye bye, thanks for watching, like.
नमस्कार, Comment share गरिदिनु होला।